हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो नयाँ एपिसोडमा। सो आज म जान लागेको छु नुवाकोट ककनीमा रहेको, जम्मा काठमाडौँबाट 25 किलोमिटर मात्र डिस्टेन्स दूरी भएको फुङफुङ झरनामा। तपाईँहरू कतिजना यहाँ आउनुभएको होला। सो आज त्यही झरना एक्सप्लोरको लागि म जाँदैछु। म अलरेडी यता नुवाकोट यहाँ भाइकोमा आएर बसेको थिएँ। सो यहाँबाट हामी जानेवाला छौँ तल यता झरनामा, फुङफुङ झरनामा। तपाईँहरू काठमाडौँबाट आउनुहुन्छ भने यो बाटो हुँदै आउन सक्नुहुनेछ। जान चाहिँ तलैसम्म जान्छ बाइक चाहिँ, तल अलि बाटो अप्ठ्यारो भएर तपाईँहरूले यहाँनिर राखेर यहाँबाट हिँड्दै जानुभयो भने चाहिँ बेस्ट अप्सन हुनेछ है त हजुरहरूको लागि। हाइकिङ पनि हुन्छ। झरना चाहिँ यहाँ सिधा तल छ। आज हामी तपाईँहरूलाई त्यहाँ कसरी जान सकिन्छ हामी फुल डिटेल हामी बाटोसहित देखाउँदै हामी जानेवाला छौँ है त। आजको भ्लगमा बनिरहनु होला। यदि हजुर नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँ यहाँ आउँदै हुनुहुन्छ भने, तपाईँको साथीहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले सेयर गर्नुहोस्। फुङफुङ झरना चाहिँ यस्तो रहेछ भनेर देखाइदिनुहोस् है त। ल यति भन्दै अब हामी जानेवाला छौँ। मेरो साथमा छ हाम्रो सुजन आले भाइ। हेलो भाइ। ल तपाईँहरूलाई मैले देखाएँ अघि त्यहाँ तल पार्किङ गरेर हजुरहरू यो बाटो हुँदै फुङफुङ झरनाको लागि चाहिँ यो बाटो हाइकिङ गर्दै हजुरहरू जान सक्नुहुनेछ। ल हामी हजुरहरूलाई देखाउनेछौँ। ल तपाईँहरू हाइकिङ जानुहुन्छ भने one of the best option भनेको चाहिँ यस्तो दामी सिँढीहरू छ, हिँड्दै हिँड्दै अनि वरिपरि यो प्रकृतिसँग रमाउँदै तपाईँहरू यहाँ हाइकिङ गरेर जान सक्नुहुनेछ फुङफुङ झरनाको लागि। हाम्रो साथमा यहाँ ड्रोन पनि ल्याएको छौँ हामीले। हामी पुरा फुङफुङ झरनाको एक्सप्लोर पनि गर्नेछौँ, देखाउनेछौँ। प्लस हामी यहाँ बाटोमा यसो हजुरहरूलाई एकदमै रमणीय दृश्यहरू देखाउँदै लानेछौँ। भ्लग अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन है त। ल फुङफुङ झरनाको फुल डिटेल हजुरहरूले यो च्यानलमा पाउनुहुनेछ। बाटो चाहिँ यही भएको छ, तपाईँहरू कतै पनि नछुटाइकन यो बाटै बाटो आउनुहोला है। तपाईँ यदि यो भिडियो फलो गर्दै आउनुहुन्छ भने कतै पनि नछुटाइकन यो बाटै बाटो आउन सक्नुहुनेछ। हजुरलाई हामी गाइड गरेर लाँदैछौँ। सो यो बाटो आउनुहुन्छ भने यहाँबाट फेरि रोड छ, यहाँबाट तपाईँहरू यता यो राइट साइडपट्टि जानुपर्ने हुन्छ। यताबाट जाने हामी? ए हामी सर्टकट जान्छौँ है, तपाईँहरू यता जानुभयो भने हुन्छ। सर्टकटै हो? अँ हुन्छ, आउनु न। हामी चाहिँ तलतिर ड्रोनहरू उडाउँदै जाने भनेर यहाँ तलतिर यो बिचतिर मजाले। ऊ यताकै हो, स्थानीय हो चाहिँ। हजुर जान्छ जान त, हामी चाहिँ यता सर्टकट झर्न लाग्यो। उसलाई थाहा छ कहाँबाट हो। अँ यहाँबाट तलतिर हामी चाहिँ जोस् अँ खेतको आली नै आली हो। अँ यो धेरै घुम्नुपर्छ, हामी यहाँ सर्टकटबाट जानेवाला छौँ। हजुर कुन ठाउँबाट आउनुभएको? बालाजुबाट है। म चाहिँ सिन्धुपाल्चोकबाट आएको, अनि ऊ एउटा भाइ चाहिँ यहीँको हो, साथी थियो मेरो, अनि हामी यता आएको। भनेपछि तपाईँहरू कत्तिकै एक्साइटेड हुनुहुन्छ। त्यहाँबाट आउनुभएको है। ल सो अब हामी यहाँबाट चाहिँ जानेवाला छौँ। सक्नुहुन्छ है सक्नुहुन्न फेरि? लु ल हुन्छ। हुनुहुनेछ यस्तो दामी हरियाली खेत छ। अब यही दृश्य हजुरहरूलाई हामी ड्रोनबाट देखाउनेछौँ, प्लस बाटो पनि कहाँसम्म भ्याउँछ हजुरहरूलाई देखाउनेछौँ है त। ल तपाईँलाई मैले देखाएँ यता धानको, यहाँ धानबारीबाट तल मान्छेहरू पनि हिँड्दै गरेका केही मानिसहरू यहाँनिर धान गर्ने बेला भएछ है। ल यतातिर मार धान गर्दै हुनुहुन्छ। तपाईँहरू यो बाटो फलो गर्दै आउनुभयो भने बाटो चाहिँ अलि यस्तो यस्तो छ है, डेन्जरै छ है, हिलो हिलो यस्तो खतरनाक छ है गाइस। सो हामीभन्दा अघि नै हिँड्नुभएको, भर्खर यहाँ तल आइपुग्नु भएको छ। हामीले ड्रोन सोन उडाएर नि हामी आइसक्यौँ, तर होमस्टे चाहिँ यहाँ तल छ। रोड टु रोड आउनुभयो भने त्यहीँ पुग्छ नि भाइ। यहाँबाट चाहिँ अलिकति छिटो हुन्छ, तर यी बाटो चाहिँ यस्तो छ है त। हामी त तर एक्सपर्ट हो नि त, उहाँ हामीभन्दा कति अगाडि आएको मान्छेले भेटिसक्यौँ है। तपाईँ चाहिँ अब त्यो बाटो फलो गर्दै आउनुभयो भने ठ्याक्कै यहाँनिर आइपुग्छ होइन भाइ?
झर्नाको अब लगभग लास्ट लास्ट स्टेपको रोड हो यो। अब उताबाट आयो भने झर्नामा पुग्यो, यहाँबाट चाहिँ अलि 200 मिटर जति चाहिँ
सर्टकट पऱ्यो। नजिक है। ल अघि हामी रोड रोड आएको भए चाहिँ यही बाटो आइपुग्थ्यो, यो बाटो आइपुग्थ्यो। सो हामी सर्टकट आएर चाहिँ एकदम छिटो भयो, आधा घन्टामा यहाँ तल आइपुग्नु हुनेछ। माथिबाट हो भने चाहिँ यदि तपाईँहरू बाइक लिएर आउनुहुन्छ भने बाटो चाहिँ छ, यहाँ अगाडि होमस्टे पनि छ, त्यहाँ पनि हजुरहरूलाई हामी देखाउनेछौँ। बाइक चाहिँ त्यहीँनिर राखेर चाहिँ हजुरहरू जानुपर्ने हुन्छ तलतिर। यो तपाईँहरूले देखिरहनु भएको फुङफुङको झरना चाहिँ यही हो, यही पानी तल पुगेर फुङफुङ झरना बनेको छ। यो बाटो आउनुभयो चाहिँ अलिकति खोला बढेको बेलामा चाहिँ अलिक ठुलो पानी आएको बेला चाहिँ तपाईँहरूलाई गाह्रै पर्छ है हिँड्नलाई। देख्न सक्नुहुनेछ बाटो चाहिँ अलि ठिकै छ, यत्तिकै हिँड्न सकिन्छ। लु यहाँबाट आउनु यसरी, यहाँ त आन्टी यहाँबाट आउनु, ए सजिलो छ, गाह्रो छ। उही यहाँ चाहिँ अलिकति डेन्जरै रहेछ बाटो है, बिस्तारै आउनुहोस् है, बिस्तारै। अहिले यसरी दुःख कष्ट गर्दै जानुभएको छ, अहिले तल पुगेपछि मजा आउँछ नि त होइन त्यो ठाउँमा। बाटो चाहिँ अलिक गान्नाङ गुन्नुङ अलि अप्ठ्यारो नै छ है। तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ है त, जुन वाटरफलको लागि हेर्न जाँदै हुनुहुन्छ त्यसकै ठ्याक्क हामी माथि छौँ अहिले चाहिँ। तपाईँहरू हिरो बन्छु चटक्क परेर आउँछु भन्न चाहिँ अलि यहाँ इम्पोसिबलै छ है साथीहरू। यस्तो हिलो हिलो छ बाटोहरू पनि देख्न सक्नुहुनेछ। ल अहिले चाहिँ हामी ठ्याक्कै यो तपाईँहरूले देखिरहनु भएको छ नि, यहीँ मुनि रहेको छ झरना चाहिँ। ओइ त्यहाँबाट क्याननिङ त्यहाँबाट गर्न सकिन्छ। अहिले मिल्यो भने क्याननिङ पनि गर्नेछु म, क्याननिङ पनि हजुरहरूलाई देखाउनेछु है त।
अब त पुगिसक्यो।
अब आइपुगिसक्यो, आत्तिनु परेन, यहीँ मुनि हो। उयो छ नि यो देखिरहेको, यहीँ मुनि झरना। सो अहिले चाहिँ हामी होमस्टेमा आइपुगेका छौँ। यहाँनिर देख्न सक्नुहुनेछ जति पनि बाइकहरू आउँदछ यहाँनिर आएर पार्किङ गरेर मात्र यहाँबाट तल चाहिँ तपाईँहरू हिँडेर जानुपर्ने हुन्छ। सब केटिएम। सो अहिले हामी यहाँ होमस्टेमा आइपुगेका छौँ। यो चाहिँ एउटै मात्रै होइन। ल अब यहाँबाट के देखिन्छ हेरौँ है त गाइस। ए यहाँबाट चाहिँ पुरै सिँढी, यहाँबाट सिँढी रहेछ है पुरै यो रियली। अब यहाँबाट नि अझै तल जानुपर्ने हुन्छ। सो यो चाहिँ फुङफुङको होमस्टे, एउटै मात्र यहाँ होमस्टे, खाना बस्नको लागि सबै यहाँ व्यवस्था रहेको छ। यो एरिया चाहिँ पुरा बाइक पार्किङ गर्ने भइहाल्यो। सो अब हामी जानेवाला छौँ झरनामा। हाम्रो साथीहरू हामी जाँदैछौँ। ल सबैजनालाई हेलो भनिदिनुहोस् त। ल हामी यहाँबाट तल जाँदैछौँ। अब तल गएर हजुरहरूलाई हामी फुङफुङे झरना पनि देखाउनेछौँ, अनि त्यहाँबाट ड्रोन सट पनि उडाएर हजुरहरूलाई देखाउनेछौँ। अझै फुल पूर्ण रूपमा तपाईँहरूलाई हामी देखाउनेवाला छौँ है त। अब मिल्यो भने हामी क्याननिङ पनि गर्ने भन्ने सोच हो। अब हेरौँ के हुन्छ अलि पछि। अहिलेको लागि चाहिँ हामी जाँदैछौँ फुङफुङे झरनामा। यो चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू यहाँनिर तपाईँले पाउनुहुनेछ ठिक्कको यहाँनिर पसल, पानी सानी पाउने, ओ नासपाती सबै। लगभग लगभग झरनाको आवाज पनि तपाईँले सुनिसक्नु होला है। तर सबै उति भयो त हो है, मतलब अलिकति झ्याम्म भयो क्या, अलिक उज्यालो भयो दामी आउँथ्यो नि त है। बाटो नै अलिक साङ्ग्रो भएको हो। हावा चाहिँ डेन्जर आइरहेको छ है त। हेरौँ सुरसिङ झरना भन्दा यो मलाई जहाँसम्म लाग्छ यो अलिक अग्लो जस्तो लागेको छ। अब तलै गएर देखाउनेवाला छु। धेरै तल पो रहेछ त है। तपाईँहरूलाई अब म देखाउन जाँदैछु फुङफुङ झरना। Look at this guys. अहिले चाहिँ पुरा के आइरहेको छ, पानीको बहाव चाहिँ यहाँसम्म यस्तो उडेर आइरहेको छ क्या। सो आमामा हुस्सुले केही देखिरहेको छैन यहाँ वरिपरि। तल यहाँ अलिकति तपाईँहरू आउँदाखेरि चाहिँ अलिक होस पुऱ्याउनु होला, अलिकति विचार गरेर आउनु होला। यहाँ अलिकति मिस्टेक भयो भने तपाईँहरू सिधै तल पुगिन्छ है, केही छैन कि, यस्तो डेन्जर छ है। यहाँबाट चुल्यो भने त सकिने रहेछ त नि।
त्योभन्दा यो चाहिँ धेरै हाइटी रहेछ क्या।
अँ भने है बाबु खै त, ल जाउँ। ओहो होइट, आमामामा हावाले पुरै अँध्यारो भयो क्या। यस ओइ आमामामामा यार, यहाँबाट अलिकति मिस्टेक भयो भने त वान मिस गेम फिनिस। सो अलिक क्लियर भएर आउनु होला। आया आमामामामामा यस्तो फग नै फग। ल यही हो है चाहिँ फुङफुङ झरना। आमामामा रमाइलो छ है गाइस। हाइट चाहिँ एकदम छ है माथिबाट यहाँसम्म। अझै हामी अहिले उज्यालो भयो भने अझ देखाउनेवाला छौँ। यहाँनिर आएपछि यहाँबाट तपाईँहरू यहाँ बसेर टक्क यहाँ फोटो पनि खिच्न सक्नुहुनेछ। यहाँबाट झरनाको पुरा आउने गरेर मैले अलिकति देखेँ र भन्न मन लाग्यो। यो फोहोरको चाहिँ अलिक व्यवस्थापन देखिएन होइन, फोहोरहरू चाहिँ जताततै फ्यालिएको छ। गोराहरू पनि आउनुभएको रहेछ। सो फुङफुङ झरना भने चाहिँ हो त गाइस। आमामा है देख्न सक्नुहुन्छ साथीहरू, रमाइलो चाहिँ एकदम रमाइलो गर्ने रमाइलो गरिरहेको छ। हामी चाहिँ यहाँ बसेर टुलु टुलु हेरिरहेको छौँ है त्यहाँतिर। आमामामामा तर अलिकति रिस्क चाहिँ के हुन्छ भने होइन, यस्तो माथिबाट पानी आइरहेको हुन्छ, तपाईँहरू ट्राई नगर्नु होला है। यत्रो ढुङ्गा खसे पनि कान्न पुग्छ है। यस्तो अलिक रिस्क नै हुन्छ है। यस्तोतिर चाहिँ अलिक सेफ भएर गर्नु भन्छु म है त। ल हामी यस्तै घुमघाम गऱ्यो। हामीले ड्रोन सटहरू, ड्रोन त लिएर आएको थियौँ, उडाउनु पाएन होइन। सो यस्तो के गर्ने, वेट गरेर फेरि आउने कि अहिले
के गर्ने कि एकछिन वेट गर्ने? आउन त घाम लाग्छ कि
भनौँ त्यसो भए केटाहरू जाँदैछ हामी बस्ने।
एकछिन बस्ने?
अँ हुन्छ, खुलिहाल्छ कि है। ल खुलिहाल्छ कि, खुल्यो भने हामी उडाएर आउँछौँ नि। ल हेर्छौँ एकछिन अनि। सो हामी यहाँ कतिखेर यो मौसम खुल्ला र यो ड्रोन उडाउँला भनेर हामी बसेको दुईजना। आज खै उडाउनु पाला जस्तो छैन। ल साथीहरू बस्दा बस्दा फाइनली अहिले चाहिँ मौसम नै खुल्यो। सो हामी अब यो झरनाको फोटो ड्रोनबाट हजुरहरूलाई देखाउनेछौँ।
अहिले चाहिँ यहाँ घुम्यो, रिल्स सिल्स बनायो, अलिअलि फोटोसोटो खिच्यो, भनेको जस्तो झ्याममा वेट गर्यो। सुजन लगभग हामी 1 घन्टा जति वेट गर्यो, दामी खिच्यो है।
गऱ्यो बल्ल अलिकति मात्रै
अलिकति खुल्ले एकछिन हामीले दामी यहाँ खिच्यौँ रिल्सहरू। सो अब हामी जाँदैछौँ।
माथि रिसोर्टमा के खाजा खाने छ अब हामी।
ल ल यही हो है त फुङफुङ झरना चाहिँ यही हो गाइस। सो अब हामी यहाँबाट जानेवाला छौँ। मान्छे चाहिँ यति आउने जाने आउने जाने भइरहेको छ नि, आउने आउने जाने जाने भइरहेको छ। ल अब हामी लाग्यो, ड्रोन बोकेन होइन। उकालो चढ्न चाहिँ अलिक गाह्रो गाह्रै छ, तर बाटो चाहिँ सेडी सेडी यस्तो सेडीहरू रहेको छ। म तपाईँ हिँड्न सक्छु, त्यति उतिर छैन। तपाईँहरू अलि हिँड्न गाह्रो हुन्छ नि, खासै हिँड्न त पर्दैन, त्यहाँ माथिसम्म आइहाल्छ, त्यसपछि अलिकति हिँड्न पर्ने चाहिँ। आज क्याननिङ पनि गर्ने कुरा थियो, त्यो चाहिँ अब गर्न पाइएन। सो अब नेक्स्ट टाइम आयो भने गरौँला है, यहाँ क्याननिङ पनि हुन्छ। ल हामी चाहिँ तलबाट यहाँसम्म आइपुगेका छौँ। यहाँबाट लगभग तपाईँ 100 मिटर जति तल जानुभयो भने त्यहाँनिर फुङफुङ झरना देख्न सक्नुहुनेछ। र तपाईँहरू यदि गाडीमा आउनुहुन्छ भने, बाइकमा आउनुहुन्छ भने यहाँसम्म आउँछ, यहाँ पार्किङ गरेर हिँड्दै जानुपर्ने हुन्छ तलसम्म। सो यहाँ चाहिँ होमस्टे रहेको छ, खानादेखि लिएर सबै यता व्यवस्था रहेको छ। खुसी लाग्यो ल भेटेँ तपाईँहरूसँग। ल धन्यवाद, फेरि अब नेक्स्ट टाइम कुनै दिन भेट्यो मिल्यो भने भेटौँला है त। ल खुसी लाग्यो है त, फेरि पनि वान्स मोर। ल बिस्तारै जानु होला है त।
आउँदै गरौँ।
ल खुसी लाग्यो है त।
साम्दी चाहिँ
तपाईँ त कटाउनु भएन।
तपाईँ चाहिँ यताउति
ल ल ल ल हाल्नु सम्झि सुत्यो नि हाल्नु उयो उयो भने
हालेर अनि खाँदै नखाने तलतिर भागिन्छ
कहाँ बाघ हाल्नु सम्झि, म त काम गर्न।
सो अहिले चाहिँ हामी यहाँ खासाजा खायौँ। खासाजा खाएर हामी यहाँ अलिक पर एउटा झरना कि पुल आले भाइ, यहाँ अलिक पर एउटा पुल छ, त्यहाँ एक्सप्लोरको लागि प्लस ड्रोन सटको लागि जाँदैछौँ। हामी चाहिँ बाटो चाहिँ अलिक यस्तो छ है। त्यो अहिले हामी झन्सारको यो पुलमा जाँदैछौँ। अब यहाँ पनि यहाँभन्दा मुनि झन् ठुलो झरना छ भने होइन, अब त्यसलाई अहिले त्यहाँ पनि जाने हामी तल पनि। ल हामी तल गएर नि त्यसपछि यो पुलमा आउने। आमामामा ल बब्बाल रहेछ त नि। ओहो पारिपारि ढुङ्गाको त्यसमा देख्न सक्नुहुन्छ तपाईँले। होइट आमा खोलो त यहाँ पो ठुलो रहेछ त अनि। सुजन भाइ चाहिँ त्यहाँ पारी पुगिसक्यो। सो हामी चाहिँ त्यहाँ पर त्यो एउटा ब्रिज थियो, त्यहाँनिर एक्सप्लोर हान्ने भनेर गएको। सो अलिकति रात रात परेर त्यो मौसम नखुलेको कारण आज सफल भएन। अब भोलि गर्ने नि दाले भाइ, अब भोलि हुनेवाला छ, हामी फर्क्यौँ। यस्तो पुरा हुस्सुहरू लगाइरहेको छ त्यो तलको झरनाको है। हामी त्यहाँ पनि मिल्यो भने भोलि जानेछौँ तलको झरनामा नि होइन, तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँ चाहिँ अहिलेसम्म मान्छे गएको छैन। अहिले चाहिँ यहाँनिर फुङफुङ झरना मात्र मान्छेहरू आइरहेको छ। अब त्यहाँनिर हेरौँ के छ कस्तो छ होइन। बाटो पनि त्यहाँनिर अलिकति गाह्रै छ भन्ने सुन्नमा आएका छौँ। त्यो अब भोलि गएपछि थाहा हुन्छ, हामी गयौँ भने तपाईँहरूलाई देखाउनेछौँ है त भोलिको भिडियोमा। सो अहिले चाहिँ हामी यहाँ होमस्टेमा आएका छौँ। यहाँनिर यो चाहिँ नाइटमा यस्तो देखिन्छ। अहिले हामी ड्रोन सट पनि तपाईँहरूलाई देखाउनेछौँ। राइट, बबाललाई चाहिँ लाइट साइट राखेर तपाईँहरू यदि भ्याउनु भएन भने यहाँनिर होमस्टे गर्न सक्नुहुनेछ।
चिया खाने कि चिया के खाने होला?
ल यस्तो दामी दामी छ है बस्ने ठाउँहरू पनि। सो हामी अब यताउता गएर आयो। आज यो फुङफुङ झरनाको नजिकै होमस्टेमा हामी यहाँ बसेका छौँ। हाम्रो ओनरजी यता हुनुहुन्छ। सो अब हाम्रो खानाको टाइम भएको छ। सो हाम्रो स्पेसल खाना यहाँ खाँदैछौँ। यदि तपाईँहरू यहाँ फुङफुङ झरनामा आउनुहुन्छ भने होमस्टेको लागि खाना बस्नको लागि एकदमै राम्रो व्यवस्था रहेको छ। बाँकी अब भिडियोहरू त उहाँले पछि आउँछ। उहाँको के छ तपाईँको साथी टिकटकहरूमा?
एडभेन्चर।
फुङफुङ एडभेन्चर्स टिकटकमा होइन।
भिडियोग्राफर चाहिँ फेरि उहै हुनुहुन्छ फेरि, उहाँको पनि आउँछ, मेरो मात्रै होइन।
ल उहाँकोमा गएर अझ भिजिट गर्नु होला। अझ यस्तो सबै यहाँको डिटेलहरू हजुरले थाहा पाउनुहुनेछ। ल अब हामी खानासाना खानेछौँ। आजको हाम्रो नुवाकोट आएर यता ककनी छरेमा हाम्रो यहाँ आले भाइकोमा बसेर स्पेसल thanks चाहिँ यता जान्छ हाम्रो सुजन भाइलाई, किनकि मैले उहाँ मार्फत सबैले चिने हो नि त, त्यही भएर। सो अब हामी यहाँ होमस्टेमा खानासाना खाँदैछौँ। आजको यो नुवाकोट ककनीको एक्सप्लोर के भन्छ त्यो साँच्ची ककनी धन्सारको अब पुङपुङ झरनाको यताउता सक्यो। अब भोलिको के कस्तो हुन्छ, अझै हामी कहाँ कहाँ घुम्छौँ तपाईँहरूलाई देखाउनेछौँ। यो यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला। अझै अझै कहाँ कहाँ जान्छौँ हजुरहरूलाई सबै देखाउनेछौँ है त। ल यदि तपाईँहरूलाई नेचुरल मनपर्छ, वाटरफल मनपर्छ भने सब्सक्राइब गर्नुहोला, हामीलाई फलो गर्नुहोला टिकटक फेसबुकतिर है त। ल यस्तै यस्तै भिडियो हेर्नको लागि ल है त। आजको एपिसोड, आजको भिडियो यहीँ अन्त्य गरिदिउँ।